हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानलमा। यस युट्युब च्यानल मार्फत तपाईहरुले नयाँ नयाँ अपडेटहरू, नयाँ नयाँ कुराहरूको बारेमा जानकारी पाउन सक्नुहुनेछ। भिडियो सुरु गर्नुभन्दा पहिला साथीहरू, म तपाईहरुलाई एउटा छोटो रिक्वेस्ट गर्न चाहन्छु। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि र सब्स्क्राइब गर्नुभएको छैन भनेदेखि प्लिज यस च्यानललाई चाहिँ माया गरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला, साथै साथमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, ताकि कुनै पनि यस्तै जानकारीमूलक भिडियो अपलोड गर्ने बित्तिकै तपाईहरु सामु नोटिफिकेसन पुग्नेछ। विविध कुराहरूको बारेमा जानकारी दिने क्रममा आज फेरि तपाई हाम्रो लागि चाहिँ अत्यन्तै जरुरी पर्ने एउटा चाहिँ टपिकको बारेमा कुरा गर्न गइरहेका छौँ। जुन टपिक रहेको छ अहिले चाहिँ ट्राभलरको लागि चाहिँ अत्यन्तै आवश्यक पर्ने जुन चाहिँ CCMC form जो छ त्यो चाहिँ अहिले देशबाट विदेश र विदेशबाट स्वदेश जाने यात्रीहरूको लागि अनिवार्य गरिएको छ। केही समय यताबाट यो अनिवार्य गरिएको हो। जुन चाहिँ अहिले चाहिँ केही वर्षबाट चाहिँ यो कोरोनाले गर्दाखेरि, कोभिड-19ले गर्दाखेरि अहिले विश्वभरि नै तहसनहस भइरहेको अवस्था हो। यसै अन्तर्गत हरेक देशहरूले चाहिँ आफ्नो आफ्नो रुल्सहरू, आफ्नो आफ्नो कानुनहरू बनाइरहेको छ। त्यस्तै गरेर अहिले हाम्रो नेपालले पनि विदेशबाट स्वदेश आउने र स्वदेशबाट विदेश जाने यात्रुहरूको लागि यो CCMC जुन फार्म छ यो चाहिँ अनिवार्य रूपमा गरेको छ। त्यसैले यस सम्बन्धी आज हामी छलफल गर्नेछौँ र तपाईँहरू चाहिँ यो भर्नको लागि कहीँ यताउता कहीँ गइराख्नु पर्दैन। तपाईँहरू आफ्नो हातमा मोबाइल छँदैछ, मोबाइलमा गएर तपाईँहरूले चाहिँ यसलाई चाहिँ कसरी सजिलै रूपमा चाहिँ तपाईँले मोबाइलमा आफ्नो चाहिँ पुरा डिटेल त्यसमा चाहिँ भर्न सक्नुहुन्छ। हामी त्यही बारेमा आज कुरा गर्नेछौँ, कसरी भर्ने र यसलाई चाहिँ कुन वेबसाइटमा जाने र कसरी चाहिँ हामीले भर्ने भन्ने बारेमा चाहिँ कुराकानी गर्नेछौँ। आउनुहोस् हामी भिडियो सुरु गरौँ। सबैभन्दा पहिला तपाईँहरूले आफ्नो मोबाइलमा गएर आफ्नो चाहिँ ब्राउजरलाई ओपन गर्नुपर्ने हुन्छ। क्रोम चाहिँ ओपन गर्नुहोला, क्रोम ब्राउजरको ओपन गर्नुहोला, त्यसबाट चाहिँ निकै सजिलो हुन्छ। त्यसलाई चाहिँ तपाईँहरू चाहिँ डेस्कटप मोडमा राख्नुहोला। यहाँ अलरेडी डेस्कटप मोडमा छ मेरोमा। त्यहाँ गएर सर्चमा गएर तपाईँहरू www.ccmc.gov.np हान्नुहोला। यहाँ तल देखाउँछ, यसलाई क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरू यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस। यहाँ चाहिँ सुरुमा यहाँ लेखिएको छ कि विदेशबाट नेपाल आउने व्यक्तिले भर्नुपर्ने फारम भनेर यहाँ दिएको छ। अनि अर्को चाहिँ फेरि नेपालबाट विदेश जाने व्यक्तिले भर्नुपर्ने फारम भनेर भनेको छ। अर्को फेरि नेपालमा आन्तरिक उडान गर्ने व्यक्तिले भर्नुपर्ने फारम। यो चाहिँ खासै अनिवार्य देखिएन होइन, अनिवार्य छैन। यहाँ चाहिँ अब तपाईँहरू तल चाहिँ यसको तल यसरी यहाँ धेरै कुराहरू तपाईँहरू देख्न सक्नुहुन्छ। स्वास्थ्यको बारेमा धेरै कुराहरू, ट्राभलरको बारेमा चाहिँ धेरै कुराहरू यहाँ जानकारी दिएको छ। अब हामी यतातिर नगइकन हामी चाहिँ मेन टपिकतिर जाउँ। अब हामी यदि विदेशबाट चाहिँ नेपाल जाँदैछौँ भनेदेखि हामीले यो चाहिँ यसलाई चाहिँ क्लिक गर्नु पर्यो। यो फर्स्टकोलाई विदेशबाट नेपाल आउने व्यक्तिले भर्नुपर्ने फारम भन्नु यसमा तल चाहिँ यहाँ यो चाहिँ जुन चाहिँ ब्लिङ्किङ गरेको छ यसलाई चाहिँ क्लिक गर्नुहोला। त्यसमा गइसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ सम्पूर्ण विवरणहरू यसरी दिएको छ। सबैभन्दा पहिला चाहिँ तपाईँहरू एक नम्बरमा देख्न सक्नुहुन्छ यहाँ व्यक्तिगत विवरण भनेको छ। यसमा चाहिँ के भन्नुपर्ने हुन्छ भनेदेखि अब तपाईँको नाम है त, तपाईँको नेपाल आगमन केबाट हुँदैछ होइन। अब चाहिँ यहाँ चाहिँ अब यसरी टिक लगाउने छ। अब बाई बस हो कि अब जमिनबाट हो कि बाई ल्यान्ड भनेर, बाई ल्यान्ड र बाई एयर भनेर दिएको रहेछ होइन। अब तपाईँहरू चाहिँ बाई एयर, अब प्रायः जसो बाई एयर हुन्छ होइन, बाई एयरलाई सिलेक्ट गर्ने। त्यसपछि आगमन मिति भनेको छ कुन डेटमा आउने हो, तपाईँहरू यहाँ गएर यसरी चाहिँ यसलाई यहाँ सेट गर्न सक्नुहुन्छ। अनि त्यसपछि उडान बस नम्बर, सिट नम्बर, यहाँ चाहिँ उडान नम्बर तपाईँहरू चाहिँ आफ्नो टिकटमा जे छ त्यही हाल्न सक्नुहुन्छ र सिट नम्बर यदि एभाइलेबल छ भनेदेखि हाल्न सक्नुहुन्छ, नत्र भने यो खासै पर्दैन। अब यहाँ चाहिँ त्यसपछि फेरि कोभिड लकडाउन पश्चात आगमन सङ्ख्या भने यहाँ फर्स्ट टाइम हो कि सेकेन्ड टाइम हो कि त्यो यहाँ चाहिँ भर्न भनेको छ। तर चाहिँ यो जति जति यो चाहिँ यो रातो रातो जुन देखिएको छ रेड रेड, यो चाहिँ भर्न पर्ने हुन्छ है। यो चाहिँ अब अरू चाहिँ खाली छोड्दा पनि केही फरक पर्दैन, तर चाहिँ यो चाहिँ एकदम भर्नै पर्ने हुँदो रहेछ है। यो चाहिँ रातो रातो जुन चाहिँ रातो रातो दिएको छ यो चाहिँ भर्नै पर्छ। अब जस्तो तपाईँको नाम भर्नु पऱ्यो, यहाँ नाम लेख्नु होला, अब थर लेख्नु होला, तलपट्टि अब लिङ्ग लेख्नु होला, महिला पुरुष होइन। अब यहाँ यसरी गएर चाहिँ महिला पुरुष अब तपाईँहरू लेख्न सक्नुहुन्छ। यहाँ चाहिँ अन्य भए अन्य पनि लेख्न सक्नुहुन्छ। त्यसपछि तल गएर तपाईँहरू अब जन्ममिति तपाईँको पासपोर्टमा जे छ त्यही हाल्नु होइन। यहाँ चाहिँ बिएस र एडीमा नेपाली र इङ्ग्लिसमा छ, यतापट्टि गयो भने इङ्ग्लिस, यतापट्टि नेपालीमा हुन्छ होइन। त्यसमा त्यो चुज गरेर तपाईँहरूको चाहिँ पासपोर्टमा जे छ इङ्ग्लिस गर्दा हुन्छ, त्यही हाल्नु। त्यसपछि राजधानी, अब नागरिकता अथवा राजधानी तपाईँहरू अब चुज गर्न सक्नुहुन्छ। यहाँ गएर नागरिकता को अपडेट गर्ने कि पासपोर्टको अपडेट गर्दाखेरि राम्रो हुन्छ। त्यसपछि अब जारी मिति भनेको छ, पासपोर्ट बनाएको मिति चाहिँ कहिले बनाएको त्यो चाहिँ त्यो मिति हाल्ने, अनि जारी जिल्ला कुन जिल्लामा बनाएको त्यो हाल्ने। त्यसपछि थायी ठेगाना भनेको छ, आफ्नो पर्मानेन्ट ठेगाना चाहिँ जुन चाहिँ पासपोर्टमा छ त्यही चाहिँ यहाँ हाल्ने। अब गाउँपालिका नगरपालिका के हो, वडा नम्बर कति हो, यहाँ यसरी गएर यहाँ चुज गर्न सकिन्छ। अब गाउँपालिका नगरपालिका पनि यहाँ गएर चाहिँ त्यहाँ लिस्ट दिएको हुन्छ, त्यहाँ तपाईँहरू गएर लिस्टबाट तपाईँहरू चुज गर्न सक्नुहुन्छ। त्यसपछि टोलको नाम तपाईँहरू यहाँ लेख्न सक्नुहुन्छ। त्यसपछि नेपाल फर्केपछि रहने स्थान अब कुन ठाउँमा हो त्यो आफ्नै जिल्ला लेख्नु होला, अथवा जहाँ बस्ने त्यो लेख्न सक्नुहुन्छ। अब त्यो अब गाउँपालिका हो कि नगरपालिका त्यो यहाँ लेख्न सक्नुहुन्छ। वडा कति हो त्यो लेख्न सक्नुहुन्छ। गाउँ टोल भयो, टोलको नाम लेख्ने। त्यसपछि तल गएर नेपालमा सम्पर्क, अब आफ्नो चाहिँ अब नेपालमा गएर आफ्नो चाहिँ टेलिफोन नम्बर के हो त्यो चाहिँ यहाँ लेख्ने र इमेल नम्बर यतापट्टि लेख्ने, आफ्नो इमेल आइडी यतापट्टि लेख्ने। र त्यसपछि गएर अब श्रीमान श्रीमती सम्बन्ध, श्रीमान श्रीमतीको बारेमा अभिभावकको नाम थर अथवा श्रीमान श्रीमती अथवा अभिभावकको नाम थर भनेको छ। यहाँ नाम चाहिँ यहाँ नाम थर यसरी यहाँ लेख्नु होला। त्यहाँ लेखिसकेपछि सम्बन्ध के हो, अब बाबा मम्मी होइन, अब श्रीमान श्रीमती जे हो त्यो तपाईँहरूले लेख्न सक्नुहुन्छ। यहाँ अरू भनेको छैन, खालि श्रीमान श्रीमती र अभिभावक भनेको आफ्नो अभिभावक वा बाबा आमा नै हुनुहुन्छ होइन, त्यो लेख्न सक्नुहुन्छ। दाई लेख्न सक्नुहुनेछ। अनि सम्पर्क नम्बर भनेको चाहिँ सम्पर्क नम्बर यहाँ लेख्न सक्नुहुन्छ। उसको चाहिँ जुन व्यक्ति अब तपाईँहरू अब श्रीमतीको अथवा बाबाको लेख्नुभयो भने बाबाको सम्पर्क नम्बर टेलिफोन नम्बर यहाँ लेख्न सक्नुहुन्छ। त्यसपछि तल गएर नजिकको सम्पर्क सम्बन्ध व्यक्तिको नाम थर, अब तपाईँको अब सबैभन्दा नजिकको व्यक्तिको अथवा बाबा आमा होइन, अब चाहिँ श्रीमान श्रीमती जे हो त्यो नाम लेखिसकेपछि यहाँ सम्बन्ध के हो यहाँ लेख्न सक्नुहुन्छ। सम्पर्क नम्बर यहाँ फोन नम्बर त्यहाँ लेख्न सक्नुहुन्छ। र पारिवारिक विवरण तपाईँको बुबाको नाम थर यहाँ लेख्न सक्नुहुन्छ। अब आमाको नाम थर भने यहाँ लेख्नु, श्रीमान श्रीमतीको नाम थर त्यहाँ लेख्नु, अभिभावकको नाम थर त्यहाँ लेख्नु। यात्राको विवरण गत 30 दिनको, यसमा चाहिँ तपाईँको अब कति दिनको यात्रा हो, यहाँबाट सम्म भनेर लेखेको छ। यात्राको माध्यम यहाँ चाहिँ भर्दा नै हुन्छ नभर्दा नै हुन्छ, यदि तपाईँले भर्दा राम्रो हुन्छ, नत्र त्यो आवश्यक परेन। यहाँ चाहिँ खालि यो रातो रातो लेखेकोमा भर्दा मात्रै हुन्छ। हाल रहेको देशको विवरण भनेर भनेको छ। अब तपाईँहरू कुन देशबाट जाँदै हुनुहुन्छ होइन, त्यो देश अब यहाँ छान्नु होला। अब साउदी, दुबई, कतार, अब होइन हरेक देश, अब चाहिँ गल्फ मात्रै नभइकन हरेक देश होइन, जुन देशबाट जाँदै हुनुहुन्छ त्यही देशको चाहिँ तपाईँहरू चाहिँ यहाँ लिस्टबाट तपाईँहरू चुन्न सक्नुहुन्छ। त्यसपछि फेरि यहाँ चाहिँ रहेको सहर, कुन सहरमा तपाईँहरू त्यो देशको कुन सहरमा रहनुभएको थियो त्यो लेख्नु होला। अनि आउने कारण के हो, यहाँ चाहिँ तपाईँहरूको यस्तो लिस्ट दिएको हुन्छ। अब तपाईँहरूको अब चाहिँ सुरुमा सजायबाट आम माफी पाएर अथवा चाहिँ त्यहाँ धेरै चाहिँ लेखेको छ। अब जुनसुकै कारण अब तपाईँहरू यहाँ खुलाउन सक्नुहुन्छ। श्रम करार अवधि समाप्त भएका वा रोजगारी गुमाएर कोभिड बाहेक अन्य कारणबाट गम्भीर भएका यस्तो यस्तो धेरै सुत्केरी तथा गर्भवती महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएर भनेछ। अब नेपाल आउने पर्ने आवश्यक रहेका अध्ययनरत विद्यार्थी भनेर त्यस्तो भनेछ। अब कम्पनीबाट रोजगारसहित बिदा सुविधा पाएका भने अब जो चाहिँ छुट्टीमा आउँदै हुनुहुन्छ तपाईँहरू चाहिँ यसलाई चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि विदेशमा गरेको काम के हो तपाईँहरू यहाँ खुलाउन सक्नुहुन्छ। अब यहाँ भनेको छ पछिल्लो पटक बसेको अवधि कति साल बस्नुभयो यहाँ लेख्नु होला। अनि त्यसपछि यसमा चाहिँ तपाईँहरू लेख्न सक्नुहुन्छ। अनि फेरि यहाँ चाहिँ विदेशमा गरेको काम, तपाईँ काम के काम गर्नुभएको यहाँ लेख्न सक्नुहुन्छ। अनि पछि चाहिँ तपाईँ यहाँ अनुभव, कति वर्षको अनुभव त्यो कामको बारेमा त्यहाँ लेख्न सक्नुहुन्छ। अब 5 नम्बरमा यहाँ भनेको चाहिँ क्वारेन्टाइन सम्बन्धी विवरण, नेपाल पुगेपछि 10 दिन क्वारेन्टाइन बस्नुपर्ने बारे जानकार हुनुहुन्छ भनेर सोधेको छ है। यहाँ त छ भनेर भन्नुहोला। फेरि यसै गरी अब तल अब इच्छाएको क्वारेन्टाइन कुनै एक टिक लगाउनुहोस्। अब कुन चाहिँ हो तपाईँको यहाँ चाहिँ चुज गरेर तपाईँहरूले चाहिँ एउटालाई चाहिँ टिक लगाउन सक्नुहुन्छ। अब त्यो होम क्वारेन्टाइन हो कि होइन, स्थायी तहको व्यवस्थापन गरेको क्वारेन्टाइन हो कि आफ्नै खर्चमा होटलमा बस्ने क्वारेन्टाइन हो कि, त्यो चाहिँ त्यहाँ तपाईँहरू त्यहाँ खुलाइदिनु होला। अनि यहाँ चाहिँ भनेको छ अब 6 नम्बरमा स्वास्थ्य विवरण भनेको अब पहिला कोभिड-19बाट सङ्क्रमित हुनुहुन्छ कि हुँदैन, सङ्क्रमित हुनुभएको भनेर भनेको छ है। यहाँ चाहिँ तपाईँहरू अब छ अथवा भएदेखि अब छ भन्ने, अब छैन भने छैन भन्ने है। अनि पछिल्लो 1 महिना यता कुनै स्वास्थ्य समस्या रहेको अथवा छ छैन, भयो भने छ भन्नु त छैन भन्नु। अनि यिनीहरू चाहिँ भर्नै पर्छ भन्ने छैन, तर चाहिँ भर्दा राम्रो हुन्छ। त्यसपछि गएर तलपट्टि कोभिड-19 को लागि ल्याब, अब चाहिँ ल्याब परीक्षण गर्नुभएको, ल्याब परीक्षण गरेको भए परीक्षण विधि भनेको छ। त्यसमा चाहिँ तपाईँहरू चाहिँ अब आरटिडी हो कि पिसिआर हो कि अरू नै हो, तपाईँहरू यसमा चाहिँ प्रायः जसो पिसिआर हुन्छ, पिसिआरमा चाहिँ यसरी सिलेक्ट गर्नु। अनि त्यसपछि पिसिआर गरेको मिति यहाँ लेख्नु होला। अनि त्यसपछि गएर चाहिँ नतिजा नेगेटिभै भइहाल्छ होइन, नेगेटिभ लेख्नु होला। अनि कोभिड खोप विवरण, अब चाहिँ पहिलो कोभिड खोप लगाएको कम्पनी अब कुन, अब तपाईँको अहिले चाहिँ मोडर्ना छ होइन, अर्को चाहिँ अब जोन्सन एन्ड जोन्सन, फाइजर, यस्तो धेरै जुन भ्याक्सिनहरू आएको त्यो नाम लेख्नु होला होइन। त्यसपछि पहिलो कोभिड खोप लगाएको मिति कुन डेटमा लगाएको त्यो लेख्नु होला। दोस्रो कोभिड खोप लगाएको, दोस्रो डोज लगाएको भने पनि त्यो डोज, त्यो कम्पनी, त्यो कुन चाहिँ खोप हो त्यो लेख्नु होला। त्यसपछि त्यसको चाहिँ लगाएको मिति लेख्नु होला। त्यसपछि ज्वरो आएको छ कि छैन, तपाईँको चाहिँ 38बाट चाहिँ 38 अथवा चाहिँ 100.4 फरेनहाइट, यो चाहिँ योभन्दा बढी तापक्रम छ कि छैन भने चाहिँ होइन, छ भने छ, छैन भने छैन। यो सबै तपाईँहरू भर्ने हो, तपाईँहरूले आफूले पढेर चाहिँ भर्नु होला। यो विवरण सबै भइसकेपछि तपाईँहरू चाहिँ यहाँ गएर चाहिँ तपाईँहरू चाहिँ थिच्नुपर्ने हुन्छ। यहाँ गएर थिचिसकेपछि तपाईँहरूको चाहिँ त्यहाँ बारकोड देखाउँछ। त्यसपछि तपाईँहरूले चाहिँ त्यो चाहिँ त्यसलाई चाहिँ क्लिक गरिसकेपछि तपाईँहरूले यस्तो खालको चाहिँ एउटा चाहिँ फारम तपाईँहरूले देख्न सक्नुहुन्छ। यो अलरेडी अहिले फिलअप भइसक्यो होइन। फिलअप गरेपछि अनि तपाईँको चाहिँ यस्तो खालको चाहिँ यो देखाउँछ। अनि तलपट्टि बारकोड यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। यो बारकोडको चाहिँ मोबाइलबाट चाहिँ स्क्रिनसट गरेर तपाईँहरू राख्न सक्नुहुन्छ। यही हो देखाउने। यहाँ तपाईँको चाहिँ पुरा विवरणहरू यहाँ दिएको हुन्छ। यसलाई प्रिन्ट आउट गर्दा नै हुन्छ, अथवा प्रिन्ट आउट नगरिकन तपाईँहरू चाहिँ मोबाइलमा स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ यसको। यही नै हो, धेरै सजिलो चाहिँ हामी आफ्नै मोबाइलबाट चाहिँ गर्न सकिन्छ। Thank you for watching.